यतिखेर हाम्रो भेषमा नेकपा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार नमस्कार।
अब विशाल सर, यतिखेर नेकपा एमालेको अवस्था के हुँदैछ, तपाईँहरूको आत्ममन्थन के छ? गुगलमा भएकाहरू भूगोलमा, भूगोलमा भएकाहरू गुगलतिर हो अहिले?
सायद तपाईँको यो क्वेसन गर्दाखेरि तपाईँको मनले पनि यो स्वीकारिरहेको छैन होला। अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूको पिता 98 वर्षको उमेरमा मोहन प्रसाद ओलीज्यू बित्नु भएको र उहाँ अहिले काजक्रियामा हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ
उहाँप्रति हाम्रो श्रद्धा सुमन छ, हामीले धेरै पटक भनेका छौँ होइन, उहाँको मृत आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ र तपाईँको अध्यक्षप्रति परेको शोक सन्तप्त परिवारप्रति हामी समवेदना प्रकट गर्न चाहन्छौँ होइन।
हजुर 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 अहिले त्यो क्रममा हुनुहुन्छ। त्यसो भएर हामीले अहिले पार्टीको आन्तरिक जीवनमा अरू खास केही निर्णय गरेका थिएनौँ। हामीले अन्तिम बेलामा एउटा निर्णय गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। निर्वाचन आयोगले समानुपातिक तर्फको हामीले पेश गरेको बन्द सूचीबाट हामीले प्राप्त गरेको मतका आधारमा चाहिँ उम्मेदवारहरू छनौट गरेर पठाउनु पर्ने थियो। त्यो बैठक अन्तिम बैठक भयो। त्यसपछि यता हामीले अध्यक्षज्यूलाई परेको शोकका कारणले गर्दा अरू केही गतिविधि गर्न सकेका छैनौँ।
होइन, सामाजिक सञ्जालमा दोहोरी छन् त एमालेका नेताहरू बीचमा दोहोरी चल्या देख्नु भएको छैन?
अलिअलि निर्वाचन पराजय भइसकेपछि अथवा अनपेक्षित परिणाम आइसकेपछि स्वाभाविक रूपमा त्यसभित्र चाहिँ अलिकति विभिन्न प्रकारका मन्थनहरू हुने, समीक्षा गर्ने, समीक्षाका पाटा आफ्ना आफ्ना हुने, त्यसमा चाहिँ अब हिजो अस्ति आफूले कहिल्यै नरुचाएको नेतृत्वलाई दोष दिन पाइयो भने हिजो अस्ति बोलेका कुरा ठिक हुन् कि जस्तो हुने। एउटा अचम्म त मलाई कस्तो लाग्छ भने अहिले मात्रै होइन, जिन्दगीभरि कहिल्यै पनि अहिलेको नेतृत्वलाई नसघाएका मान्छेहरू चाहिँ नेतृत्व असफल भयो भन्छन् क्या। सफल हुँदा पनि तिनले सघाएका थिएनन्। अचम्मको कुरो देखिन्छ। जस्तो अब जस्तै मानौँ न, अहिले जसले बाहिर चाहिँ बोल्दै हुनुहुन्छ, 74 सालमा एमाले सरकारमा बसेर काम गरेर अरू धेरै कामहरू गरेर धेरै हाई हाई भएका बेला पनि तिनले चाहिँ विरोधै गरिरहन्थे।
पार्टीभित्रैबाट, पार्टीभित्रै पनि
त्यस कारण तिनीहरू जसले त्यस्तो प्रकारको चाहिँ अभिव्यक्ति दिइरहेछन् केही नेताहरूले, अब त्यो त बाहिर देखिराखेकै छ, तपाईँले क्वेसन पनि भन्नुभयो हो।
को को हुन् त्यस्तो गर्ने? विशाल भट्टराईजी, कसले गरे त्यस्तो घात?
त्यो खालको मान्छेहरूको आग्रहपूर्ण तर्कसँग चाहिँ अब खासै सहमत हुन सकिँदैन। तर एउटा के हो त भन्दाखेरि निर्वाचनले हामीलाई
होइन, अहिलेको अवस्थामा चाहिँ गोकुल बास्कोटाले चाहिँ गलत काम गरिरहनु भएको हो सामाजिक सञ्जालमा।
निर्वाचनमा असाधारण प्रकारको एमालेलाई धक्का लाग्यो। असाधारण प्रकारको धक्का लागिसकेपछि स्वाभाविक रूपमा समीक्षा गर्न खोज्ने कुरा या चाहिँ त्यसबाट माथि उठ्न पार्टीलाई कसरी सुधारको बाटोमा लाने, कसरी पार्टीलाई व्यवस्थित गर्ने, आगामी दिनमा यो प्रकारको असफलता कहिल्यै नहोस् भनेर कस्तो खालको पूर्व तयारी गर्ने भन्ने प्रकारको सोचाइमा नेकपा एमाले छ, त्यो हुनुपर्छ, त्यसमा स्वाभाविक छ। तर एउटा कुरो के हो त, मौका यही हो भनेर चाहिँ हिजो अस्ति सधैँभरि नेतृत्वलाई असफल बनाउन लागिरहने मान्छेहरूले भनेको कुरा त आफ्नै ठाउँमा छ, तर कतिपय राम्रै पार्टीको नेताहरू एजेन्डा हेरेर समर्थन गर्ने, राम्रो गर्दा राम्रो भन्ने, नराम्रो गर्दा नराम्रो भन्नेहरू पनि हुनुहुन्छ या हामी पनि छौँ। त्यस कारणले गर्दा हामी एउटा गम्भीर समीक्षाको पूर्व तयारीमा पनि छौँ र देशव्यापी रूपमा समीक्षा गरेर पार्टीलाई माथि उठाउँछ। एउटा मनोविज्ञान
त्यही भएर मैले भने कि विशाल भट्टराई चाहिँ तपाईँ चाहिँ प्रश्न बोल्ने नेता हो होइन, तपाईँले राम्रोसँग थाहा छ, हामीले धेरै पटक बहस छलफल पनि गरेका छौँ होइन। एमालेको आन्तरिक जीवनका विषयमा नि यहाँले चिन्ता व्यक्त गर्नुहुन्छ, चासो लिनु भएको छ, किनभने पार्टी हो तपाईँको। तर आज चाहिँ एमाले गुगलमा होइन, अरू चाहिँ भूगोलमा, यो त हो नि त होइन।
होइन, त्यस्तो होइन। नेकपा एमाले यत्रो ठुलो घेराबन्दी, यत्रो ठुलो प्रतिकूलता जेनजी आन्दोलनले विस्थापित गरेको शक्ति हो। पहिला पनि मैले तपाईँसँग कुरा गरेका थिएँ, परिणाम आउँदै गर्दा पनि दिक्तेलमा बसेर वास्तवमा भन्ने भने कुनै पनि आन्दोलनबाट विस्थापित भएको शक्ति यति ठुलो प्रगतिका साथ अगाडि आउने कुरा चाहिँ असाधारण चुनौतीको कुरा हो। त्यो चाहे श्रीलङ्कामा हेरौँ, चाहे बङ्गलादेशमा हेरौँ, जुनसुकै आन्दोलनहरू, हाम्रै इतिहास हेर्नु न तपाईँ, 47 सालमा चाहिँ हामी 46 सालको आन्दोलनबाट त्यति बेलाको राजावादी शक्तिहरू विस्थापित भए। राप्रपालाई चुनाव गर्न लड्न कति गाह्रो थियो 48को चुनाव। त्यतिखेर काङ्ग्रेस एमालेको भोट र सिट सङ्ख्या जोड्नु भयो भने अहिले रास्वपाले ल्याएको जस्तै अवस्था हो दुईटाको जोड्दा, किनभने त्यतिखेर हामी आन्दोलनकारी शक्ति थियौँ। त्यस्तै गरी 62-63को जनआन्दोलनमा दुई खाले शक्तिहरूको चाहिँ संलग्नता भयो। एउटा हिंसाको बाटो रोजिरहेको माओवादी शान्तिपूर्ण आन्दोलनमा आयो र हामी त्यो बेला चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका राजनीतिक खुला राजनीतिक पार्टीहरू चाहिँ वास्तवमा हामी राजतन्त्रको विरुद्ध या निरङ्कुशताका विरुद्धमा आयौँ। अब त्यो दुईटा शक्ति तिनवटा शक्तिले जोडेको एमाले, काङ्ग्रेस र माओवादीले ल्याएको सिट सङ्ख्या हेर्नुभयो भने त्यस बेला पनि धेरै छ। त्यस कारणले गर्दा आन्दोलनबाट आएको शक्ति, अस्तिको जेनजी आन्दोलन जुन असाधारण प्रकारको देशमा क्षति गर्यो त्यो आन्दोलनले, त्यो आन्दोलनको स्वामित्व लिएको नाताले रास्वपालाई यो पल्ट मान्छेहरूले मतदान गरे। अर्थात् हामीले त्यो बेला के भन्यौँ भने त्यो राज्य विरुद्धका षड्यन्त्र थियो, त्यो चाहिँ देश डराउनेहरूको चाहिँ योजना थियो, पूर्व तयारी थियो। हामीले त्यसलाई एक किसिमको प्रतिगमन भन्यौँ। हाम्रो कुरालाई चाहिँ जनताहरूले अस्वीकार गरेर त्यो आन्दोलन चाहिँ वास्तवमा धेरै ठुलो
जनताहरूले त देश डराउनेहरू उनीहरू होइन नि, तपाईँहरू हो भन्ने प्रमाणित गरिदिए क्या।
देश होइन, हामीलाई त भनेका छैनन्, तर देश डराउने कुरालाई नै अनुमोदन गरे। गरिसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टी, हाम्रो शक्तिहरू काङ्ग्रेस एमालेहरू त्यहाँबाट विस्थापित भएका थिए। नेपाली काङ्ग्रेसले अलिकति नेतृत्व परिवर्तन गरेर हामी गर्छौँ भनेर हुङ्कार दिएको थियो। काङ्ग्रेसले पनि अनपेक्षित रूपमा धक्का महसुस गर्नु पर्यो। नेतृत्व परिवर्तन गरेर पनि काङ्ग्रेसले उल्लेख्य प्रगति गर्न सकेन। अनि यस्तो स्थितिमा चाहिँ के हो त भने हामीले एउटा सोचेको कुरा के हो त भने यो आन्दोलनबाट भोट कम आयो, अलिकति घट्यो, अलिकति धक्का लाग्यो भनेपछि यही नै अन्तिम हो, इतिहासको अन्त्य यही हो, अब यसपछि कुनै इतिहास कायम हुने छैन भनेर कसैले चाहिँ नयाँ दर्शन सिर्जना गर्न खोज्छ भने त्यसलाई हामी आगामी चुनावमा, अब आगामी व्यवहारमा, आगामी काममा खण्डित गर्छौँ। नेकपा एमाले एउटा व्यवस्थित वैचारिक जगमा उभिएको पार्टी हो। कुनै खास कालखण्डमा धक्का लाग्छ, 64मा धेरै धक्का लागेको थियो हामीलाई, तर त्यो धक्कालाई धुलो टकटक्याउँदै उठेर फेरि हुङ्कारका साथ हामी 70को चुनावमा सशक्त बलियो शक्तिको रूपमा आयौँ। हिजो अस्ति चाहिँ अरू पार्टीहरू पनि त्यसै गरी चाहिँ धक्का लागेको आएका हुन्।
होइन, अहिले त नसोचेको भयो नि त विशाल भण्डारीजी, तपाईँले सोच्नु भएको थिएन, कल्पनै गर्नुभएको थिएन यस्तो अवस्था होला भनेर, होइन?
अलिअलि चाहिँ कल्पना के थियो भने आन्दोलनबाट विस्थापित शक्ति हो, निर्वाचनमा अनपेक्षित रूपमा पराजय भोग्नुपर्छ, अहिले जे देखिन्छ बाहिर त्यो सबै मत बाकसमा रूपान्तरित नहुन सक्छ भन्ने पूर्व अनुमान त थियो, तर अलिक बढी सोचेको भन्दा ज्यादा धक्का लाग्यो। जनताले हामीलाई चाहिँ, हामीसँग मान्छेहरू रिसाएकै हुन्, जनता रिसाएकै हो, हामीले लामो समय काम गऱ्यौँ, जनताले जे सोचेका थिए त्यो अनुसार काम पाएनन्, परिणाम पाएनन्। त्यसमा दुईटा पक्ष छ, एउटा साँच्चीकै परिणाम नपाएको, राम्रो काम नभएको अनुभूति गर्ने पनि हुनुहुन्छ, अर्को एउटा असाध्यै धेरै नेगेटिभिटी सञ्चालन गरियो, व्यापक रूपमा प्रचारबाजी गरियो, अल्गोरिदम त्यही अनुसारको फिट गरियो, अरू सारा चाहिँ नि तपाईँको चाहिँ नि योजनाबद्ध रूपमा हामीलाई समाप्त गर्नका लागि लागियो। त्यसकारणले त्यसले पनि अलिअलि काम गरेको छ, तर त्यसले सधैँ काम गर्दैन। खास खास कालखण्डमा कहिलेकाहीँ कसैले पाएको सफलता त्यो सदाका लागि हो, जिन्दगीभरि हो, नसम्झौँ।
होइन, तपाईँहरूले राम्रोसँग काम गर्न सक्नु भएन नि त, जनताका मुद्दाहरूमा, एजेन्डाहरूमा राम्रोसँग काम गर्नु भएन, जनताले तपाईँहरूलाई पनिसमेन्ट गरे क्या यो बेला।
भारतको इतिहास हेरौँ, अरू देशको इतिहास हेरौँ। अनि स्वीकार्छौँ हामी, अनपेक्षित रूपमा चाहिँ तपाईँको ठुलो प्रगति गर्न सकिएन, धेरै ठुलो प्रगति गरेर धेरै ठुलो हामीले चाहिँ चेन्ज दिन सकेन होला, तर एउटा कुरो कामै नभएको भन्ने कुरा होइन। 47 साल पछि अगाडि र 47 पछि 82 सम्मको अवस्था हामीले सबै इन्डिकेटरमा राखेर टेबलमा बसेर छलफल गरौँ, नभएको भन्ने कुरा हुँदै होइन। धेरै ठुलो प्रगति भएको छ, तर त्यतिले मात्रै जनताले चित्त बुझाएनन्, अझै ठुलो प्रगति हुनुपर्थ्यो भन्ने छ। यिनीहरूलाई अहिले आएको शक्तिलाई पनि पूर्ण रूपमा भरोसा गरेर भोट दिएको जस्तो मलाई लाग्दैन, किनभने हामीसँग अलिकति रिसाएको शक्तिले चाहिँ अर्कोले गर्छ कि भनेर एउटा शङ्काको सुविधा दिएको त होला, होइन?
होइन, गर्छ नि त, अब रास्वपाले त गर्छ नि त, होइन? दुईटै नजिकको बहुमत छ, अब अझ पनि गर्दैन रास्वपाले, नगर्ने छुट छ रास्वपालाई यतिखेर?
होइन, त्यो त अपेक्षा गरौँ, गर्ला। अहिले हामी केही भन्दैनौँ त्यो विषयमा, उहाँहरूले कुन बाटो रोज्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ।
होइन, हिजो भनिसक्नु भएको छ नि त, रास्वपाको सभापतिले बोल्नु भएको तपाईँले सुन्नुभयो होला नि त, निर्देशनात्मक अभिव्यक्ति दिनुभएको छ होइन?
अब होइन, बोली र काम एउटै होस्, शुभकामना दिन्छु म। बोली र काममा तादाम्यता देखियोस्, त्यसमा हामी एकदमै अपेक्षा गर्छौँ, त्यसमा हाम्रो भन्नु केही छैन। तर धेरै यस्ता भनाइहरू हामीले भनाइहरू बोलीहरू धेरै सुनेको हो, परिणाम पनि देखेकै हो। हिजो उहाँहरू चाहिँ कुन कुन घटनामा कसरी संलग्न हुनुभयो, हिजोका व्यवहारहरू के थिए, ती सबै देखिएकै कुरा हो। यद्यपि अहिले जनताले अनुमोदन गरे भनेर चाहिँ धेरै आत्तिनु पर्ने पनि छैन र धेरै मात्तिनु पर्ने पनि छैन। एउटा एकपल्टको अनुमोदन
होइन, मातिएको छैन क्या रास्वपाका सभापतिको अभिव्यक्ति त एकदम सरल थियो नि त होइन। हिजोका दलहरूले व्यवस्था परिवर्तन गरे, अब हामी भविष्य र व्यवस्था अवस्था परिवर्तन गर्छौँ भन्नुभएको छ नि त होइन, स्वाभाविक हो नि त यो चाहिँ।
होइन, ठिक छ, गर्नु भए अत्यन्तै राम्रो, उहाँहरूले गर्नु पनि होस्, जनताले आशा गरेरै मत दिएका छन्। तर त्यो कुरा चाहिँ हिजो अस्ति धेरै नेताहरूले बोल्नु पनि भएको, उहाँहरू पनि धेरै बोल्नु भएको छ। पहिला पहिला जीवी राईलाई हामीले ट्र्याक गरिसकेका छौँ, कहाँ छन् भन्ने, अब तुरुन्तै ल्याउँछौँ भन्नुभएकै हो, सुन्नु भएकै छ। धेरै कुरा बोल्नु भएको छ, बोलेका कुरा र कार्यान्वयन गर्ने कुरामा आकाश जमिनको फरक छ। अहिले आशा गरौँ, अपेक्षा गरौँ, पर्ख्यौँ, ठिक छ, राम्रो गर्नुहोस्, देशलाई राम्रो होस्, हाम्रो पनि त्यही चाहना हो। तर कुरो के हो भने एकपल्टको निर्वाचन जित्दैमा यही अन्तिम हो, सकियो, अब अरू जम्मै सकिए, धुलो मैदान भयो, अब हामी नै मात्रै मैदानमा छौँ भन्ने प्रकारको दम्ब कसैले राख्नु पनि हुँदैन। र पराजित हुनेहरूले पनि हिंताबोध राखेर अब सकियौँ कि भनेर सोच्नु पनि हुँदैन। त्यो कुरो सोचाइमा म व्यक्तिगत रूपमा छैन। म व्यक्तिगत रूपमा के भन्छु भने यो निर्वाचनको परिणाम भनेको यति ठुलो धक्का चाहिँ हाम्रो लागि असाधारण प्रकारको धक्का हो। हामीले यसबाट पाठ सिक्नै पर्छ, यसबाट हामीले कुनै न कुनै सीमावलोकन गर्नै पर्छ, आगामी बाटो तय गर्नुपर्छ। हामी जुन विचारको सिद्धान्तको जगमा उभिएका छौँ, जुन वर्गको प्रतिनिधित्व हामीले मुलुकमा गरेका छौँ, त्यो कहिल्यै पराजित हुँदैन, कहिल्यै त्यो पछाडि पर्दैन।
होइन, अहिले त यस्तो अवस्था आयो क्या, संयोगले तपाईँ निर्वाचन लड्नु भएको थिएन होइन भट्टराईजी यसपाला होइन, तपाईँ निर्वाचनमा सहभागी हुनु भएन, निर्वाचन लड्नु चाहिँ भएन प्रत्यक्ष उम्मेद्वार बनेर।
हजुर,
तर चाहिँ नागरिकहरूले हाँसी हाँसी लाइनमा लागे होइन, तपाईँलाई नै हो है मतदान, तपाईँलाई नै हो है, हामी नै हो है, गौरवशाली पार्टीलाई नै हो है भन्दै घन्टीमा छाप लगाएछन् क्या।
हो।
पहिला नेताहरू ठग थिए, अहिले जनताले चाहिँ ढाँटे भन्छन् हो।
होइन, एउटा कुरो के हो भने एउटा सुखद पाटो त्यही हो कि हामीलाई पार्टी परित्याग गरेर मान्छेहरूले मत नदिएका होइनन्, पार्टीमा यता समर्थन गर्छौँ भनेरै गरे, अर्थात् हामीसँग उनीहरू अहिले पनि डिट्याच छैनन्, सम्बन्ध बिगारेको छैन मतदाताले। अब हामीले के कारणले मतदाताहरू रिसाएर हामीसँग बसी बसी अन्त भोट हाले भन्ने कुराको आकलन गरेर हामीले समीक्षा गरेर त्यो रिसाएको पङ्क्तिलाई कसरी हाम्रो पार्टी पङ्क्तिमै कायम राख्ने भन्ने कुरामा ध्यान दिनु पर्छ। सबै प्रवेशै गरेर उता देखिएरै लागेका भए हामीलाई त्यो ठुलो धक्का हुन्थ्यो, फेरि मान्छे फर्काउन गाह्रो हुन्थ्यो। तर मान्छे अन्त फर्केको पनि छैन, मान्छे यहीँ बसेको छ तर हामीसँग रिसाएको छ भनेपछि त्यो रिसाएको पङ्क्तिलाई खुसी पारेर जे कुरामा चित्त बुझाइ हो उहाँहरूको भएन, जेमा चित्त दुखाइ छ त्यो चित्त दुखाइलाई हामीले नामेट गरेर पार्टी पङ्क्तिमा क्रियाशील गराउने कुरा हाम्रो दायित्व छ। त्यो कुरामा एमाले र हाम्रो पार्टीहरूले एकदमै गम्भीरताका साथ ध्यान दिन्छ, दिनुपर्छ।
होइन, अब त रास्वपाले राम्रो काम गर्यो भने त अब तपाईँहरू त करिब करिब 15 देखि 20 वर्षसम्म त उसले एकलौटी राज गर्छ भन्छन् हो विश्लेषकहरूले देशमा।
हामीसँग अर्को कुनै बाटो पनि छैन। होइन, राम्रो गर्यो भने जनताले अनुमोदन गरे भने त्यसमा के चित्त दुखाइ भयो र खेमजी? त्यसमा केही छैन। यदि उहाँहरूले राम्रो गर्नुभयो, मान्छेले चित्त बुझाए भने, तर एउटा
अब एमाले त फ्याक्सन हुँदैछ, एमाले त दुई चिरामा गइसक्यो, विभाजित हुँदैछ नि त होइन, तपाईँहरू त कमजोर बन्दै हुनुहुन्छ नि।
केही पनि हुँदैन, एमाले केही पनि हुँदैन। अलिअलि मान्छेहरूका असहमतिहरू अलिकति कमजोरी भयो कि प्रहार गरिहाल्ने, अलिअलि कमजोर भयो भने त्यही नेतृत्वलाई जसलाई सधैँभरि गाली गरियो त्यसैलाई फेरि चाहिँ एट्याक गर्ने, यो एक किसिमको चाहिँ आम राजनीतिमा प्रचलन छ, त्यो काङ्ग्रेसमा पनि देखिएको छ। त्यसले केही फरक पर्दैन। आन्तरिक लोकतन्त्र हो, लोकतान्त्रिक अभ्यास गरौँ, व्यवस्थित तरिकाले विधिसम्मत तरिकाले पार्टीभित्र आन्तरिक सङ्घर्ष गरौँ। त्यसबाट चाहिँ जसले चाहिँ नि भोलि कार्यकर्ताहरूको मन जित्छ, सदस्यहरूको मन जित्छ, त्यो नेता हुन्छ, अरूले प्रतीक्षा गर्नुपर्छ। त्यो त स्वस्थ र मर्यादित प्रकारको प्रतिस्पर्धा त एमालेमा सधैँ खुल्ला छ, जब जसले त्यही भन्छ, त्यसमा केही आपत्ति भएन। त्यसबाट हामी अलिकति पनि विचलित पनि भएको छैनौँ। मुख्य कुरा के हो त भने बरु गम्भीर आत्मसमीक्षा गर्नुपर्ने कुरा चाहिँ जुन प्रकारको धक्का 82 फागुन 21 को निर्वाचन मार्फत हामीले बेहोर्नु पर्यो, त्यसबाट माथि उठ्ने उपायहरू खोज्ने पो आज मुख्य दायित्व हो त। नेतालाई गाली गरेर या अर्को असफल भयो म भए सफल हुन्थेँ भन्ने प्रकारको कुरा गरेर होइन, हामीले त्यसलाई सामूहिकतामा त्यसको उपचार खोज्नु पर्यो। कुनै व्यक्ति विशेषको मात्रै कुरा होइन। हिजो हामी हारेको मेरो पनि नैतिक दायित्व छ, अरू हरेकको नैतिक दायित्व छ, हरेकको काँधमा त्यसको जिम्मेवारीले थिचिएको छ भनेपछि त्यो आत्मबोध गर्दै हामीले उपायहरू सामूहिक रूपमै खोज्नुपर्छ जस्तो लाग्छ खेमजी।
अन्तमा जाँदा जाँदै कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक अब हुँदैछ केही समयमा होइन। तत्कालीन बेला मलाई लाग्छ प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँ जिल्लाका सिडिओ, आइजिपी लगायतहरूलाई चाहिँ त्यसमा करिब 3 देखि 10 वर्षसम्म फौजदारी अभियोगमा मुद्दा चलाउने कैद सजायको माग दाबी गरिएको छ भन्ने छ। यसमा चाहिँ तपाईँहरूको के रहन्छ एक्सन?
कार्यान्वयनमा जान्छ प्रतिवेदन?
एउटा कुरो के हो भने यो प्रतिवेदन त निर्वाचनको पूर्व सन्ध्यामै आउनु पर्थ्यो भन्ने हाम्रो माग थियो, किनभने हामीलाई हत्याको आरोप लागेको थियो। त्यस बेलाका 23 गतेका घटनाहरूको सम्पूर्ण दोष हाम्रो पार्टीका अध्यक्ष त्यति बेलाका प्रधानमन्त्रीलाई लगाइएको थियो। त्यसबाट एउटा चाहिँ सफाईका लागि पनि हामीले अगाडि नै प्रतिवेदन आओस् भन्नेका चाहेका थियौँ, तर उहाँहरूले निर्वाचनको तत्कालै पछाडि प्रतिवेदन बुझाउनु भयो। प्रतिवेदन कार्यान्वयन होस्, हामीले यसमा केही भन्नु छैन। तर एउटा कुरा के हो त भने 23 गतेको दिनको घटनाको नैतिक दायित्व प्रधानमन्त्रीले लिनुपर्छ, तर प्रधानमन्त्री आफै गोली चलाउनेमा संलग्न हुन्छ कि हुँदैन भन्ने कुरा त्यसमा प्रमाण आधार छ। प्रधानमन्त्रीले कसैलाई आदेश दिएको छ, लिखित दिएको छ, मौखिक दिएको छ, कसैलाई म्यासेज गरेको छ, कसैलाई टेलिफोन गरेको छ, हो त्यो प्रमाण सहित आओस् केपी ओलीको के छ त्यसमा संलग्नता। दोस्रो कुरो के हो त भने भोलिपल्ट 12:30 बजे उहाँले राजीनामा दिनुभएको छ। त्यसपछि भएका लुटपाट, आगजनी, अधिकांश संरचना र सम्पदाहरू भोलिपल्ट आगलागी भएका छन्। त्यसको सबै दोष कसले लिने? अर्को कुरो के हो भने अब हुनेवाला प्रधानमन्त्रीज्यूले चाहिँ सिंहदरबार आगो लाउँछु भनेर पहिला लेख्नु भएको थियो, त्यो उक्साहट हो कि होइन? त्यो उक्साएको जिम्मा लिने कि नलिने? अहिले आगो लागेका संरचनाहरूमा झोस्न जानेहरू, सलाई बोकेर जानेहरू चाहिँ अहिले पनि कैयौँ चाहिँ सांसदहरू जितेर आएका छन्, तिनलाई के हुने?
कारवाही हुनुपर्छ त्यस्तो है, भौतिक संरचना जलाउनेहरूलाई कारवाही हुनुपर्छ क्या, सर्वस्व जलाउने होइन।
24 गते चाहिँ दिउँसो रवि लामिछाने नखु कारागारबाट चाहिँ उहाँ आफू निक्लिनका लागि नक्कली कागजात खडा गरेर निस्किनुभयो। निस्किएपछि धेरै कैदीहरू, 14,000 कैदीबन्दी निस्किए। त्यसबाट चाहिँ धेरै ठुलो क्षति समाजलाई भयो। त्यसको जिम्मा कसले लिने? अहिले पनि 5,000 फर्केका छैन कैदीबन्दीहरू, गम्भीर प्रकारका अपराधमा संलग्न भएका मान्छेहरू, अदालतले फैसला गरेका, किटान गरेका मान्छेहरू। भनेपछि ती जम्मै दोषी हुन्छन् भनेदेखि चाहिँ तपाईँको त्यो निष्पक्ष जे हो त्यो दुधको दुध पानीको पानी छुट्याएर कारबाही होस्, त्यसमा केही आपत्ति छैन। हाम्रो प्रधानमन्त्री, त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले कहीँ पनि, मैले भनिहालेँ, आदेश दिएको मौखिक, लिखित, म्यासेज, फोन, कहीँ केही रेकर्ड भेटियो उहाँले आदेश दिएको भनेदेखि उहाँलाई कारवाही गरियोस्, यसमा हाम्रो केही आपत्ति छैन।
हस् हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। तपाईँ यात्रामा हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, यहाँलाई शुभ यात्रा पनि, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।